नमस्कार साथीहरू, आजको यो सेसनमा केही दिनको अन्तराल पछाडि मैले अलिकति फन्डामेन्टल सेसनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज धेरैजना साथीहरूले सोध्ने प्रश्न मध्येको एउटा प्रश्न, एउटा महत्त्वपूर्ण प्रश्न के हो भने फन्डामेन्टल राम्रो कम्पनी कसरी सेलेक्ट गर्ने, हैन? जस्तो नर्मल्ली अब धेरै कुराहरू पनि थाहा छैन, हैन? मार्केटमा भर्खर भर्खर हुनुहुन्छ र लङ टर्मको लागि जस्तै विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ अथवा लङ टर्मको लागि राम्रो कम्पनीहरू किनिराख्न खोज्नु भएको छ, हैन? जस्तै पार्सियली जस्तै विदेश हुने साथीहरूले आफ्नो मन्थली इन्कमबाट चाहिँ केही केही पर्सेन्ट चाहिँ हामी राम्रो कम्पनी किन्छु, कसरी चुज गर्ने त्यो कम्पनी, अथवा नेपालमै हुने साथीहरू जागिर पेसा गर्ने साथीहरूले एउटा चाहिँ राम्रो कम्पनीमा अलिअलि अलिअलि लगानी गर्दै जान कसरी सकिन्छ, कसरी त्यो कम्पनीहरू हेर्ने भन्ने कुराहरू धेरैजना साथीहरूको प्रश्न आउने गर्छ। त्यो कारणले आज त्यो भिडियो चाहिँ म तपाईँहरूलाई प्रस्तुत गर्दैछु है। अब फन्डामेन्टल राम्रो कम्पनी हेर्ने धेरै आधारहरू छ, त्यसको ब्यालेन्स सिटहरू हेर्नुपर्छ, त्यसको रिपोर्टहरू एकदमै गहिरो विश्लेषण अध्ययन गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तपाईँहरू एज अ न्यू नयाँ हुनुहुन्छ जसलाई धेरै कुराहरू थाहा छैन, तर पनि तपाईँहरूले सरसर्ती के के कुराहरू हेर्नुभयो भने एटलिस्ट तपाईँले गरेको कम्पनी डुब्दैन, कम्पनी डुबेर जाँदैन, हैन? र तपाईँको सावा बच्छ र त्यसबाट केही न केही रिटर्न हुन्छ। त्यो कसरी हेर्न सकिन्छ त्यसको बारेमा आजको यो सेसन चाहिँ निकै नै महत्त्वपूर्ण सेसन रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। जसले यो भिडियोहरू हेर्न खोजिराख्नु भएको थियो, कमेन्ट पनि गरिराख्नु भएको थियो, उहाँहरूको लागि यो भिडियो चाहिँ मैले प्रस्तुत गर्दैछु है। र तपाईँहरूले अब फन्डामेन्टल राम्रो कम्पनी गर्दा कुनै पनि सेक्टरको कुनै एउटा कम्पनी तपाईँले एजम्सन गर्नुहोस्, मानौँ कुनै ए भन्ने कम्पनी एउटा एजम्सन गर्नुभयो, होइन? अब त्यसको नर्मल्ली पनि तपाईँले त्यसको फ्युचर कस्तो छ त, त्यो कम्पनीको फ्युचर कस्तो छ, भविष्यमा के गर्न सक्ला, त्यसको योजना कस्तो होला, अझ 5-7 वर्ष पछाडि त्यो कम्पनीको अवस्था के होला भन्ने कुराहरू तपाईँले नर्मल्ली एजम्सन गर्न सक्नुहुन्छ, होइन? अनि त्यस पछाडि त्यसको बेसिकल्ली तपाईँले हेर्न पर्ने केही महत्त्वपूर्ण कुराहरू म तपाईँहरूलाई यो प्रस्तुत गर्छु। जस्तो मानौँ न इक्जाम्पलको लागि, ल अलिकति अब फन्डामेन्टल राम्रो कम्पनी कुनै एउटा हेर्नु पर्यो भने राम्रो मध्ये कुनै एउटा ल मैले तपाईँलाई मानौँ एनटिसी हेर्ने होला है। एनटिसी भन्ने नेपाल टेलिकम जुन अहिले नेप्सेमा लिस्टेड भएको कम्पनी छ, यो कम्पनी तपाईँले हेर्नु पर्यो। ल अब यो कम्पनी कस्तो छ के छ भनेर तपाईँले विश्लेषण गर्नु पर्यो। नेपालमा जम्मा दुईवटा यस्ता खालका कम्पनीहरू छन् जुन एनटिसी र एनसेल, होइन? यो दुईवटा कम्पनीको कम्पिटिसन छ। अब अलिकति सरकारी स्वामित्वको पनि भएको कारणले गर्दाखेरि एनटिसी चाहिँ अब यसले चाहिँ नेपालमा एउटा सिम कार्ड वितरण गर्नेदेखि लिएर, होइन, विभिन्न इन्टरनेटको सुविधा फेसिलिटीहरू दिनेदेखि लिएर विभिन्न कार्यक्रमहरू यसले सञ्चालन गर्दै आएको छ। तपाईँहरूले दैनिक उपभोग पनि गरिराख्नु भएको छ। अब मानौँ न यसको एनालाइसिस तपाईँलाई गर्न मन लाग्यो, ए यो कस्तो थियो, विगतमा के के दिएको थियो, कति कति पर्सेन्टको लाभांश दिएको थियो, यो कम्पनी कस्तो छ, कति किता सेयर छ, यस्तो कुराहरू नर्मल कुराहरू पनि तपाईँहरूले जान्नुपर्छ है। अब त्यसको लागि सिम्पली तपाईँ जानुहोस्, कहाँ जानुहोस् त भन्दाखेरि नेप्सेको साइडमा जानुहोस्, यो अफिसियल साइट हो है। अन्तबाट पनि तपाईँले यो कुराहरू खोज्न सक्नुहुन्छ। नर्मल्ली तपाईँले यो साइडमा जानुहोस्, होइन? यहाँबाट गएर सर्चमा गएर जस्तै एनटिसी भन्ने मैले टाइप गरेँ। फेरि यसको अर्थ भनेको तपाईँलाई यही कम्पनी किन्नलाई रेकमेन्ड गरिएको भिडियो होइन यो, जस्ट तपाईँलाई एउटा एजुकेसन पर्पजले सिकाउनलाई इक्जाम्पलको रूपमा तपाईँहरूलाई यो कम्पनी प्रस्तुत गरिएको। यस्तरी जुनसुकै कम्पनीको पनि तपाईँले सेम यही तरिकाले एनालाइसिस गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ रिसर्च गर्न सक्नुहुन्छ। त्यो आधारमा मात्रै मैले यो इक्जाम्पल दिएको मात्र है। जस्तो मैले यसको हेरेँ डिटेलमा, होइन? अब यसको डिटेलमा यहाँ राखिएको छ। मेन तपाईँलाई चाहिने भनेको तलपट्टि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ भने यसमा प्रमोटर सेयर कति छ, पब्लिक सेयर कति छ, यो कुरा चाहिँ थाहा हुनु पर्यो, होइन? त्यसको पर्सेन्टेज रेसियो पनि तपाईँलाई थाहा हुनु पर्यो। जस्तै प्रमोटर सेयर कति प्रतिशत छ, 91.53% छ है। किनभने धेरै होल्डिङ चाहिँ के को छ, प्रमोटरहरूको छ, र पब्लिक जम्मा कति छ त भन्दा 8.47%, अलमोस्ट 8.5% मात्र के छ, पब्लिकको छ। भनेपछि प्रमोटर सेयर चाहिँ एकदमै मेसिभ छ। हुन त यो पछि बिस्तारै बिस्तारै कन्भर्जन भएर प्रमोटर र पब्लिक चाहिँ 49-51 पनि आउन नसक्ला भन्न त सकिँदैन, तर अहिलेलाई हेर्दा चाहिँ प्रमोटर होल्डिङ चाहिँ राम्रो छ। धेरै प्रमोटरहरूको चाहिँ संस्थागत लगानीकर्ताहरू चाहिँ धेरै छन् भनेपछि यस्तो कम्पनी चाहिँ बेटर राम्रो हुन्छ है। अब यसको पनि फेरि कन्भर्जन हुने 30% पब्लिकमा गनाउने भनेर यहाँभन्दा पहिलाको सरकारले भनेको थियो। अब सरकार फेरिसकेको छ, त्यो कुराहरू अहिले तत्काल लागू हुने अवस्थामा चाहिँ देखिँदैन। अहिलेलाई हामीले बुझ्नै पर्ने कुरा के त भन्दा दुइटै गरेर यति छ, होइन? अब यो दुइटैको किता कति छ त भन्दाखेरि लगभग 18 करोड किता बराबर समथिङ, होइन? यहाँनिर हेर्नुहुन्छ भने टोटल लिस्टेड सेयर कति छ, 18 करोड किता छ। अब यो 18 करोड किता भनेको यसले नाफा कमायो भने यो सबै कितालाई बराबर रूपमा लाभांश दिनुपर्ने हुन्छ है। प्रमोटरलाई पनि पब्लिकलाई पनि सबैले पाउने भनेको बराबर हिस्सा हो। यसमा हामीले लगानी गऱ्यौँ भने पनि पाउने त्यही बराबर हिस्सा हो। जस्तै यस अब योमा पनि तपाईँको अब यसले फेरि अर्को के छ त भन्दाखेरि प्रायः जसो यसले आफ्नो अब लाभांश चाहिँ क्यासमा दिन्छ कि बोनसमा दिन्छ भन्ने कुरा नि हेर्नुपर्छ। त्यो कसरी हेर्ने त्यो कुरा पनि म तपाईँलाई सिकाउँछु। अब यसले त नर्मल्ली तपाईँलाई थाहै छ, एनटिसीले नगद लाभांश नै दिन्छ, बोनस दिँदैन। एकचोटि मात्रै इतिहासमा दिएको थियो यसले, त्यस पछाडि अहिलेसम्म दिएको छैन। यसले चाहिँ नगदै दिन्छ, क्यासमा दिन्छ होइन। अब यो भयो है, यो कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो। यसको अब कम्पनीको स्ट्रक्चर कस्तो छ, प्रमोटर र पब्लिकको कन्सेप्ट कति कति पर्सेन्टको रेसियोमा छ, त्यो कुराहरू चाहिँ तपाईँले थाहा पाउनु पर्यो फर्स्टमा। अनि त्यस पछाडि तपाईँले अर्को थाहै पाउनु पर्ने कुरा भनेको जस्तो सिम्पल तपाईँ केमा जानुहोस् त भन्दा मेरो लगानीको साइटमा गएर सर्चमा गएर एनटिसी हान्नुभयो भने यसको फन्डामेन्टली बेसिकली अहिले लास्ट क्वार्टरको रिपोर्ट, अहिले पछिल्लो क्वार्टरको रिपोर्ट चाहिँ हेर्न सकियो यहाँबाट है। अब जस्तो मानौँ न अहिले मैले नेपाल दूरसञ्चार कम्पनी लिमिटेड एनटिसीको हेरेँ, यो कहिलेको हेर्दैछु, अहिले मैले भिडियो बनाउँदा 2082-83 Q1 report है, फर्स्ट क्वार्टर रिपोर्ट 82-83को फर्स्ट क्वार्टर रिपोर्ट हेरिरहेको छु है। फेरि तपाईँले यो भिडियो पछि हेर्दाखेरि यो डाटाहरू चेन्ज हुनसक्छ होइन, सिम्पल तपाईँलाई सिकाउनको लागि मात्र यो गरेँ है। अब यसमा तपाईँले हेर्नुहुन्छ भने यो सेक्टर कुन हो, अदर सेक्टर अन्तर्गत पर्दछ। सेयर आउटस्ट्यान्डिङ जुन अहिले मैले 18 करोड किता भनेको छु, टोटल लिस्टेड सेयर हो, प्रमोटर प्लस पब्लिक गरेर होइन। अनि त्यस पछाडि अहिले मैले भिडियो बनाउँदा यसको प्राइस चाहिँ 866 रुपियाँमा छ होइन, यो चाहिएन। अनि लास्ट ट्रेडेड ओन पनि चाहिएन, यो चाहिएन, 52 हप्ताको चाहिएन। मेन तपाईँले हेर्नुपर्ने भनेको यसको अब यिल्ड पनि सकेसम्म पोजिटिभ भएको भए राम्रो हुन्थ्यो, यसको -12 छ, अलिकति यसलाई चाहिँ सकेसम्म पोजिटिभ भएको भए अझ बेटर हुन्थ्यो। यसको मेजर हेर्ने भनेको तपाईँले इपिएस हेर्नु पऱ्यो। इपिएस कति छ, अर्निङ पर सेयर भनेको 29 रुपियाँ 45 पैसा छ। एक किता सेयरले 29 रुपियाँ 45 पैसा बराबर फाइदा गरिराखेको छ, कमाइराखेको छ भनौँ न, फाइदा भन्दा पनि कमाइ गरिराखेको छ। अनि त्यस पछाडि पी रेसियो हेर्नुहुन्छ भने पनि यसको 29 रुपियाँ 41 पैसा छ। इपिएस र पी अलमोस्ट बराबर जस्तो देखिएको छ। सम्भवतः यो अझ पी रेसियो अझ थोरै भएको भए चाहिँ बेटर हुन्थ्यो होइन, अझ कम छ भने अझ सस्तो रहेछ कम्पनी भनेर बुझिन्थ्यो। अझ थोरै भएको बेलामा तपाईँले किन्नुभयो भने अझ बेटर हुनसक्छ। सबभन्दा यसको एकदमै गुड पक्ष, राम्रो पक्ष भनेको बुक भ्यालु हो, जसलाई हामी नेटवर्थ भन्छौँ। 505 रुपियाँ 75 पैसा छ भनेको भोलि यसको सबै सम्पत्ति बेचियो भने पनि 505 रुपियाँ बराबरको रिटर्न चाहिँ यसले क्षतिपूर्ति बापत दिन सक्छ। त्यति राम्रो कम्पनी छ, त्यति राम्रो योसँग सम्पत्ति छ है। त्यो कारणले गर्दा पनि यो संस्था चाहिँ राम्रो छ, दीर्घकालको लागि चाहिँ राम्रो छ भन्ने बुझ्नु पर्यो। नेपालमा कतिपय कम्पनीहरू नेटवर्थ 100 भन्दा तल छन् होइन, 100 भन्दा तल भएका जुन चाहिँ एकदमै धराशायी अवस्थामा छन्, यो चाहिँ नेटवर्थ एकदमै राम्रो बलियो भएको कम्पनीको रूपमा चाहिँ यसरी बुझ्न सकिन्छ, यो राम्रो छ होइन। अब त्यस पछाडि पिबिपी भन्नुभएको छ, पिबिपी भनेको पिबिभी भनेको प्राइस टु बुक भ्यालु भनेको यो बुक भ्यालु जति छ नि 505 रुपियाँ 75 पैसा, प्राइसभन्दा कति गुणा छ भन्न खोजेको, प्राइस योभन्दा कति गुणा छ भनेको, प्राइस अहिले 866मा छ भनेपछि अहिले 1.1771 मात्रै छ भनेपछि यो ठिकै हो है। 3 भन्दा तलकोलाई राम्रो मानिन्छ, यो त झन् 1.71 छ भनेपछि राम्रै अवस्थामा देखिन्छ भनेर बुझ्नु पर्यो है। यसले एकचोटि मात्र लगभग लाभांश बोनस सेयर चाहिँ कहिले दिएको थियो अनि 77-78मा मात्रै दिएको थियो, त्यस पछाडि दिएको छैन। अघिल्लो वर्ष यसले चाहिँ लगभग 30% नगद लाभांश चाहिँ दिएको थियो है। अब यसरी सरसर्ती हेर्दा यो फन्डामेन्टल्ली हेर्दाखेरि चाहिँ अहिले अलिकति यसले के गरेको रहेछ भन्दा इपिएस चाहिँ अलिकति घटाएको रहेछ, घटेको रहेछ। अब कम्पनी जस मजबुत रहेछ, नेटवर्थ राम्रो रहेछ, यसको सम्पत्ति राम्रो रहेछ भन्ने कुराहरू तपाईँले बुझ्नुभयो। अब यो कुरा बुझिसके पछाडि तपाईँले अर्को कुरा बुझ्नुपर्छ के त भन्दाखेरि ठिक छ, अब यसले विगतमा कति कति पर्सेन्टको लाभांश दिएको थियो त नि, विगत 5 वर्ष 10 वर्षको यसको लाभांश इतिहास कस्तो छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ सिम्पली सेयर संसारमा जान सक्नुहुन्छ होइन। सेयर संसारमा गएर मैले अहिले यहाँ के गरेको छु, एनटिसी सर्च गरेको छु। अब एनटिसीको तपाईँले यहाँ तलपट्टि हेर्नुभयो भने डिभिडेन्ड हिस्ट्री भन्ने अप्सन छ। यहाँनिर डिभिडेन्ड हिस्ट्रीमा हेर्नुभयो भने यहाँ 1 बाट 10 सम्म 10 वर्ष अगाडिदेखिको लाभांश चाहिँ यसले के गरिदिएको छ, राखिदिएको छ। जस्तो योभन्दा अघिल्लो वर्ष हेर्नुहुन्छ भने बोनस 00, क्यास 30%, टोटल 30% होइन। यसले चाहिँ के दिएको थियो भन्दा 30% दिएको थियो। त्योभन्दा अघिल्लो वर्ष 40 40 40, अनि त्यस पछाडि 45 55 55 51 50, यसले 50% 50 55%सम्मको लाभांश विगतबाट दिँदै आएको रहेछ र अहिले अलिकति घटाएको रहेछ अघिल्लो वर्ष। र यसपालि पनि लगभग 20-25%को लाभांश चाहिँ यसले दिन सक्छ, तर यसले केमा दिन्छ, क्यासमा दिन्छ। अब तपाईँले हेर्नुभयो भने यसले एकचोटि मात्र के दिएको थियो, बोनस दिएको थियो। यहाँनिर अघि मैले तपाईँलाई बताएँ 20% कहिले भन्दा 77-78मा चाहिँ यसले दिएको थियो। भनेपछि लाभांश इतिहास पनि राम्रै रहेछ, ठिकठाकै रहेछ। र फेरि कतिपय साथीहरू तपाईँले लङ टर्म इन्भेस्ट गर्दैछ सर, बोनस सेयर दिएन भने त के फाइदा हुन्छ त भन्ने पनि लाग्न सक्छ। तर कस्तो हुन्छ त भन्दा बोनस सेयरले के पनि गराउँछ त भन्दाखेरि तपाईँको त्यसले चाहिँ सप्लाई साइड बढी बनाउँछ, नम्बर अफ सेयर बढ्छ त। जस्तै अहिले मैले टोटल सेयर कति भयो, 18 करोड किता भने होइन, अब त्यो बोनस दियो भने त के हुन्छ, बढ्दै जान्छ नि त। हो, त्यस कारणले गर्दा लाभांश क्षमता केही घट्न सक्छ, तर कम्पनीले राम्रो कमाइरहेको छ, बोनस सेयर दिँदैन भने नगद लाभांश दिनुलाई पनि हामी राम्रो मान्नुपर्छ है। त्यस कारणले गर्दा यसको प्राइस चाहिँ फ्युचरमा चाहिँ बढेर जाने चान्स पनि बढी हुन्छ। त्यस कारणले गर्दा त्यसलाई हामी नराम्रो चाहिँ मान्न सकिँदैन। अब यसले के कति दिएको रहेछ त भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने यसरी अब लगभग 30% रेन्ज अहिलेसम्म 30% त दिइसकेका छ, अब कति दिन्छ भन्ने कुरा हो होइन। त्यस कारणले यो कुरा चाहिँ तपाईँले एटलिस्ट पनि हेर्नु पर्यो, यसको लाभांश इतिहास कस्तो छ भनेर तपाईँले हेरिसक्नु पर्यो। अब त्यो हेर्नुभयो, अब हामी त लङ टर्म इन्भेस्टको पर्सपेक्टिभबाट छौँ होइन, लङ टर्मको लागि हेरिराखेका छौँ त, हामीले सर्ट टर्म ट्रेडको लागि त हेरेका छैनौँ। अब त्यसो हो भनेदेखि अब हामीले के हेर्नु पर्यो त भन्दाखेरि अब सबै कुरा ठिक लाग्यो, तपाईँलाई कम्पनी मन पर्यो, कमाइ ठिकै छ, प्राइसको रेन्ज सब ठिकठाकै छ भन्ने तपाईँलाई लाग्यो भने पछाडि अब तपाईँले के हेर्नु पर्यो, चार्टमा आएर सामान्य यो नेप्से अल्फाको चार्ट खोल्नुहोस्, जस्तै एनटिसी भनेर हेर्नुभयो। अब यसको चार्ट प्याटर्न हेर्नुहोस्, ल हेर्नुहोस्। अब फेरि तपाईँले कम्पनी त राम्रो छान्नुभयो, तर कम्पनी एकदम बढेको मूल्यमा किन्नुभयो भने त तपाईँलाई नाफा हुँदैन। जस्तै अब पहिलाको बुल मार्केटमा नबिल ब्याङ्क 1800 पुगेको थियो, एचडिएल भन्ने कम्पनी 8000 पुगेको थियो। त्यस कारण त्यो टपमा किनेर त तपाईँले राम्रो कम्पनी किने भनेर भएन नि त। अब तपाईँले त्यो कम्पनी किन्ने बेला छ कि छैन, कस्तो रेन्जमा छ भनेर चार्टमा गएर हेर्नुभयो। जस्तै अहिले मैले भिडियो बनाउँदा यसको 866 प्राइस छ। प्राइस यसरी हेर्नुहुन्छ भने चार्टमा चाहिँ निकै तल पनि छ होइन। तपाईँले हेर्नुहुन्छ भने यो माथि माथिसम्म पुगेको थियो, अहिले तल्लो रेन्जमा छ भनेपछि प्राइसको हिसाबले पनि यो के छ, रिजनेबल छ। हो, यस्तो बेलामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, लङ टर्मको लागि पनि इन्भेस्ट गरेर राख्न सक्नुहुन्छ। फेरि अब भोलि पर्सि यो बुल मार्केटमा बढेर यसको प्राइस चाहिँ माथि पुग्ला, 1000 1200 1500तिर पुग्ला, त्यस्तो बेलामा किनेर फेरि तपाईँलाई लङ टर्म इन्भेस्ट गर्छु भनेर हुँदैन। बुल मार्केटमा लङ टर्म इन्भेस्ट गरेर हुँदैन। यो लङ टर्म इन्भेस्टको लागि हामीले कति बेला हेर्नु पर्यो त भन्दाखेरि down trend market, bearish market अथवा डाउन ट्रेन्ड मार्केटमा चाहिँ तपाईँले यसरी कम्पनी सेलेक्सन गरेर राख्ने र त्यो घटेको मूल्यमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा आफ्नो स्टकलाई चाहिँ बाई गर्न चाहिँ सक्नुहुन्छ। कम्पनी राम्रो छ तर हाई प्राइसमा किन्नुभयो अरे त्यो त अर्थ भएन होइन, भोलि त्यसको प्राइस डाउन हुनसक्छ। हो, त्यो कारणले गर्दा तपाईँले एटलिस्ट पनि है धेरै कुराहरू छ, आगामी दिनमा भिडियोहरूमा तपाईँहरूलाई बताउँला। अरू धेरै कुराहरू पनि फन्डामेन्टल हेर्दा त्यसको रिपोर्टहरू हेर्ने, ब्यालेन्स सिट एनालाइसिस गर्ने, क्यास फ्लो ब्यालेन्सहरू हेर्ने होइन, अब यी सबै कुराहरू हुन्छ। तर बेसिकली तपाईँहरूले विशेष गरेर यो भिडियोमा म नयाँ साथीहरूको लागि बनाएको कारणले गर्दा नर्मल्ली यति कुराहरू तपाईँले हेर्नुभयो, यति कुरा मात्रै नर्मल्ली तपाईँले किन्ने कम्पनीमा चुज गर्नुभयो भने पक्कै त्यो कम्पनी तपाईँहरूलाई नराम्रो गर्ने छैन। र अन्य यस्तै भिडियोहरू पनि तपाईँहरूले चाहनुहुन्छ भने पार्ट 2 लेखेर कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।